नमस्कार। न्युजिल्याण्ड सरकारले न्युजिल्याण्डमा सिजनल कामदारहरूको अभावलाई पूर्ति गर्नको लागि दुईवटा भिसा क्याटेगोरीमा भिसा खुल्ला गरेको थियो, जसमा ग्लोबल वर्कफोर्स सिजनल भिसा र अर्को पिक सिजनल वर्क भिसा, जसलाई लिएर नेपाली बजारमा र केही एसियन कन्ट्रीहरूमा यसलाई गलत प्रचार प्रसार गरेर ठगी गर्ने धन्दाको रूपमा बढ्दै गएको देखेर यो सामग्री तयार पारेको, ताकि यसबाट कोही पनि नठगिउन् र ठग्नबाट बचुन् भन्ने उद्देश्यले यो सामग्री तयार पारेको छु। र यो सामग्री यहाँहरूले अन्तिमसम्म हेर्नुहोला र आफ्ना साथी सर्कल हुँदै आम मानिसमा पुर्याउन आग्रह गर्छु, ताकि कोही पनि मानिस नठगिउन्। न्युजिल्याण्ड सरकारले आफ्नो देशमा सिजनल वर्कको लागि कामदारको समस्या नहोस् भनेर सिजनल global workforce seasonal visa र पिक सिजनल भिसा दुईवटा क्याटेगोरीमा विश्वका सबै मुलुकका नागरिकलाई खुल्ला गर्ने गरी भिसा प्रक्रिया आवेदन खुल्ला गरेको छ। र जसमा तपाईले भिसा एप्लाई गर्दाखेरि तपाईसँग कम्तीमा पनि एक वर्षको अनुभव हुनुपर्छ। त्यो अनुभव भयो भनेदेखि र तपाईलाई न्युजिल्याण्डको सम्बन्धित एग्रिगेट कम्पनीले चाहिँ भिसा दिन्छु अथवा तपाईलाई जब दिन्छु भनेर जब अफर गर्यो भने तपाईले भिसा एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले कुनै कन्सल्टेन्सी धाउनु पर्ने हुँदैन। तपाई घरमै बसेर, तपाई आफ्नो कम्प्युटरमा बसेर पनि जब एप्लाई गर्न सक्नुहुन्छ र त्यसको लागि धेरै खर्च पनि गर्नु पर्दैन। तर यसलाई नेपालमा ई भिसाबाट न्युजिल्याण्डको स्थायी बसोबास अनुमति पाइन्छ भन्ने दाबी गर्दै गलत सूचना फैलाउँदै आएको छ। यस्तो दाबी पूर्ण रूपमा गलत रहेको देखिन्छ र यस विषयमा हामीले न्युजिल्याण्डमा न्युजिल्याण्ड इमिग्रेसन एडभाइजर वीरेन कार्केसँग जिज्ञासा राखेका थियौँ।
टेक्निकली अप्लाई गर्नको लागि इमिग्रेसन न्युजिल्याण्डको वेबसाइटमा जाने, अनलाइन त्यहाँ फर्म छ, त्यो फर्म भर्ने, प्रोसेस गर्ने। तर त्यो सबै त्यहाँ पुग्नुभन्दा अगाडि हजुरको हातमा इम्प्लोइमेन्ट अफर चाहिँ हुनु पर्यो है। इम्प्लोइमेन्ट अफर भइसके पछाडि मात्रै, र इम्प्लोइमेन्ट अफरको रिक्वायरमेन्ट पनि जस्तो अहिले इमिग्रेसन न्युजिल्याण्डले दुई चारवटा कुरा हामीले एक महिना अगाडि कुरा गरे पछाडि पनि आएको चेन्जेसहरूमा डिफ्रेन्ट खालको जबको लागि सिजन पनि उनीहरूले डिसाइड गरेको छ। जस्तो फर इक्जाम्पल तपाईँ वाइन मेकर भएर आउँदै हुनुहुन्छ भने इमिग्रेसन न्युजिल्याण्डले त्यसको सिजन, किनभने यो seasonal global work force seasonal visa र पिक सिजन सिजनल भिजा भन्दै गर्दा सिजन के हो भन्दाखेरि जनवरीबाट जुनसम्म, कुनै कुनै बेला चाहिँ अगस्तसम्म तन्किन सक्छ। त यो ड्युरेसन भित्र चाहिँ काम पर्ने गरेर तपाईँको इम्प्लोइले तपाईँलाई जब अफर दिएको हुनु पर्यो। कुनै वाइन बनाउने कम्पनीले तपाईँलाई चाहिँ वाइन मेकर चाहिएको छ मलाई भनेर चाहिँ हजुरलाई जब अफर दिनु पर्यो। हजुरले आफ्नो रिक्वायरमेन्ट्सहरू पनि मिट गर्नु पर्यो, जुन वर्क एक्सपिरियन्स तपाईँसँग हुनु पर्यो। अनि त्यो भइसके पछाडि बल्ल हजुरले भिजा हाल्न जाने भन्ने कुराहरू हुन्छ। अनि त्यो गर्ने भनेको अनलाइन हो, लाइक एनी अदर एप्लिकेसन। जस्तो अहिले हाम्रो यो अक्रेडिटेड इम्प्लोयर वर्क भिजा छ, सेम प्लेटफर्म युज हुन्छ, सेम प्रोसेस हो भिजा अप्लाई गर्ने। अनि तपाईँलाई जब अफर चाहिँ चाहियो।
तर जब चाहिँ आफैले खोज्नु पर्यो यसको मतलब, राइट?
यस, किनभने यहाँ कुनै इम्प्लोयरले जिम्मा त लिनु पर्यो नि, म जागिर दिन्छु र काम दिन्छु भनेर उहाँहरू आएर अनि कसैसँग त कनेक्ट हुनु पर्यो, कसैले जिम्मा चाहिँ लिनु पर्यो। यस, सो जब अफर चाहिँ हजुरले आफैले म्यानेज गर्नुपर्छ।
अब जब कसरी सर्च गर्ने त? यहाँलाई जब सर्च गर्नको लागि न्युजिल्याण्डका केही रिक्रुटमेन्ट एजेन्सी र केही कम्पनीका बारेमा यो भिडियोसँगै मैले केही लिङ्कहरू पोस्ट गरेको छु, तपाईँ यसबाट हेर्न सक्नुहुन्छ। विशेष गरी सिकमा जान सक्नुहुन्छ, त्यसै गरी तपाईँ एग्रिकल्चरसँग अथवा डेरी फार्मसँग आउनुहुन्छ भने एनजेड फार्म्सहरूमा जान सक्नुहुन्छ। यहाँ देखाइएको लिस्टहरूमा तपाईँले क्लिक गरेर हेर्नुभयो भने त्यहाँनिर भ्याकेन्सी खोलेको हुन्छ र त्यसमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्दाखेरि तपाईँसँग तपाईँको कभर लेटर, तपाईँको सिभी, तपाईँसँग भएका अनुभवहरू, तपाईँले काम गर्दाखेरि पाएका तपाईँका विभिन्न प्रमाणपत्रहरू, तपाईँले पढेका शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तपाईँले काम गरिरहेको तपाईँको प्रुफहरू तपाईँले त्यसमा एट्याच गरेर फाइल अपलोड गर्न सक्नुहुन्छ र त्यो फाइल कम्पनीका ओनरले अथवा कम्पनीको एचआर म्यानेजरले हेरेर तपाईँको चित्त बुझ्यो भने उसले तपाईँले सम्पर्क गर्न सक्छ र सम्पर्कसँगै तपाईँलाई त्योसँग सम्बन्धित विभिन्न क्वेसनहरू पनि सोध्न सक्छ। त्यसको लागि तपाईँ तयारी हुन सक्नुपर्छ। त्यो भयो भने तपाईँको जब अफर मिल्ने सम्भावना बढिरहन्छ। यदि तपाईलाई जब अफर मिलिसकेपछि तपाईँ इमिग्रेसन न्युजिल्याण्डको वेबसाइटमा गएर तपाईले ग्लोबल वर्कफोर्स सिजनल भिसामा हो या पिक सिजनल वर्क भिसामा हो तपाईले जब एप्लाई गर्न सक्नुहुन्छ। तर त्यसको लागि त्यहाँ भनिएका विभिन्न डकुमेन्टहरू छन्, ती डकुमेन्टहरू अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने हुन्छ। यसरी उपलब्ध गराइसकेपछि यदि इमिग्रेसन न्युजिल्याण्डले तपाईले भिसा दियो भने ग्लोबल वर्कफोर्स सिजनल भिसामा अधिकतम 9 महिना र पिक सिजनल भिसामा 7 महिना मात्र बस्न पाइन्छ। तर ग्लोबल वर्कफोर्स सिजनल भिसा लागेमा तपाईले 3 वर्षसम्म यहाँ काम गर्न सक्नुहुन्छ भिसा रिन्यू गरेर। यसलाई कतिपयले PR पक्का भन्दै भिसा आवेदनको लागि आफूसँग आउन विज्ञापन पनि गरिरहेका छन्, तर वास्तविकता त्यस्तो होइन। कामदारसँग भएको सिप, अनुभव र क्षमताको आधारमा यदि न्युजिल्याण्डको कुनै पनि कम्पनीले रोजगारी प्रस्ताव अथवा जब अफर गरिदियो भने र भिसा श्रेणी परिवर्तन गर्यो भने तपाईको भविष्यमा PR को सम्भावना पनि खुल्न सक्छ। सम्भावना बन्द भन्ने हुन्न, किनकि त्यो सम्भावना तपाईको सिप, तपाईको काम गर्ने क्षमता र तपाईको कम्पनीलाई आवश्यकता भयो भने कम्पनीले तपाईले जब अफर दियो भने तपाईले त्यसबाट पनि अर्को भिसा लगाएर स्थायी वर्क भिसा लगाएर PR को प्रक्रियामा जान सक्नुहुन्छ र त्यसको लागि फेरि विभिन्न चरणहरू छन्, त्यो चरणहरू पार गर्नुपर्ने हुन्छ।
ग्लोबल वर्क फोर्स सिजनल भिजा र पिक सिजनल वर्क भिजामा रेसिडेन्सीको pathway doesn't exist. This is very simple and clean. त्यो क्याटेगोरीबाट आएर त्यो क्याटेगोरीमा रहेर रेसिडेन्सी अप्लाई गरौँला भन्ने is very premature thought. त्यो चाहिँ सम्भावना डजन्ट एक्जिस्ट है, एउटा कुरा। अर्को अगेन यो भन्ने बेसिस पनि क्लियर छ, तपाईँको चाहिँ म्याक्सिमम ड्युरेसनै 9 महिनाभन्दा बढी बस्न नमिल्ने भिजामा रेसिडेन्सीको पाथवे सोच्नु पनि in a way, well, very respectfully मूर्खता नै हो। So there is no way for residency. तर आइसके पछाडि उहाँले काम पाउनुभयो र अर्को क्याटेगोरीमा मुभ हुनुभयो भने, अक्रिडेटेड इम्प्लोयर वर्क भिजामा जानुभयो भने र उहाँहरूको स्किल सेट रिक्वायरमेन्ट मिट हुन्छ रेसिडेन्स क्याटेगोरी अन्तर्गत भने यस त्यो केसहरूमा चाहिँ पोसिबिलिटी छ। तर आएकै क्याटेगोरीमा ग्लोबल वर्क फोर्स सिजनलमा र पिक सिजनलमा रेसिडेन्सीको सम्भावना चाहिँ छैन।
तपाईले भिसा दिनु अगाडि इमिग्रेसन न्युजिल्याण्डले पनि धेरै क्वेसनहरू सोध्न सक्छ। तपाईले मात्र नभएर तपाईले जब लगाउने कम्पनी, तपाईले पहिला काम गरिरहेको कम्पनी र तपाईको क्षमता, तपाईको त्यससँग भएको ज्ञानको बारेमा अनेक खालका प्रश्न पनि सोध्न सक्छ। ती प्रश्नको बारेमा तपाई सजग भएर जानकार रहेर उत्तर दिन सक्नुभयो भने तपाईको भिसा लाग्ने सम्भावना बढिरहन सक्छ। न्युजिल्याण्डमा हजारौं कामदारको लागि भिसा खुल्यो, हामी 100% भिसा लगाइदिन्छौँ भन्दै विज्ञापनहरू गरिरहेका छन्। तर न्युजिल्याण्ड सरकारले नेपालबाट मलेसिया, कतार, दुबई लगायतका खाडी मुलुकमा ब्लकमा काम गर्न गए जस्ता गरी उनीहरूले कामदार मागे जस्ता गरी कामदार मागेको भने होइन। तर न्युजिल्याण्डमा पनि कामदारहरू ब्लकमा आउँछन्, तर त्यो भने सामोअन, टोङ्गन, भानुवाटु लगायतका केही देशका नागरिक चाहिँ यहाँ ब्लकमा काम गर्न आउँछन्, त्यो पनि सिजनल भिसामा। उनीहरू आएर त्यो सिजनको काम सक्छन् र फर्केर जान्छन्। फेरि नेक्स्ट इयर उनीहरू ती सिजन अर्को भिसा लगाएर फेरि आउने गरेको पाइन्छ। तर नेपाल लगायत अन्य मुलुकको लागि यो व्यवस्था गरिएको छैन।
माइग्रेन्ट एक्सप्लोइटेसनको कुराहरू जुन हामीले सुनिरहेका हुन्छौँ त्यसलाई मिटिगेट गर्ने एउटा तरिका पनि हो, किनभने ऱ्यान्डमली गेट खोलिदिएर मान्छे आएर अनि फेरि यहाँ जब पाउनु भएन भने त शोषणमा पर्ने सम्भावना हुन्छ। भोलि खाना बस्नको लागि जहाँ जे पनि जस्तो पनि काममा लाग्न सक्नुहुन्छ। अनि कन्ट्रीको रेपुटेसनका कुराहरू भयो, यहाँको वर्क फोर्स म्यानेज गर्ने भन्ने कुरा पनि भयो। यहाँ आएर उहाँले यहाँको मान्छेहरूले गर्ने कामहरू गरिदिनु भयो भने पनि त्यो यो भिजा क्याटेगोरीको पर्पस त त्यो होइन नि। पर्पस चाहिँ एग्रिकल्चरमा जहाँ जहाँ चाहिएको छ त्यहाँ त्यहाँ मान्छेहरू पुर्याउन सकौँ भनेर चाहिँ गभर्मेन्टले ल्याएको पोलिसी हो। सो फर that reason इम्प्लोयरले job offer नदिकन चाहिँ अप्लाई गर्ने सम्भावना त छैन।
भनेपछि उसले जब आफै खोज्नु पर्यो, नम्बर 1, यहाँको कम्पनीमा आफै एप्लाई गर्नु पर्यो।
यस,
गरिसकेपछि उसले एप्लाई गर्दाखेरि ल ठिक छ म तँलाई जब दिन्छु भनेर कम्पनी ह्याप्पी हुनु पर्यो।
त्यसपछि मात्रै उसले फर्दर प्रोसेस गर्नुपर्ने भयो।
हातमा हो जब अफर एक्रिडेटेड इम्प्लोयरबाट हुनु पर्यो, उहाँहरूले जब चेक गराइराख्नु परेन। जस उहाँहरूको हातमा जब अफर छ भने त्यस पछाडि बल्ल भिजा अप्लाई गर्ने कुराको चाहिँ कुरा चल्छ। अब
सिजनल वर्क भिसा होस् या अन्य कुनै भिसा, कुनै पनि भिसामा 100% ग्यारेन्टी गर्न सकिँदैन। यदि तपाईँको डकुमेन्ट पूर्ण र प्रक्रिया अनुसार छ भने पनि काहीँ न काहीँ कुनै न कुनै कारणले गर्दाखेरि तपाईँको भिसा नलाग्न पनि सक्छ। यसरी भिसा नलागेको धेरै उदाहरणहरू छन्। तसर्थ कसैले 100% तपाईँले भिसा लगाउँछु भनेर ग्यारेन्टी गर्छ भने तपाईँ सोच्नुहोस्, त्यो नक्कली र फर्जी हो।
One thing is very clear, no one can guarantee visa, no one at all. So त्यो स्पिरिटमा चाहिँ उहाँहरूले कसरी गर्नुहुन्छ, I think मसँग चाहिँ आन्सर छैन। कसैले कसरी चाहिँ भिजा ग्यारेन्टी भनेर भन्नु सक्छ। जस्तो सुकै मान्छेले, जो सुकैले पनि तपाईँलाई भिजा ग्यारेन्टी भन्छ भने यदि उनीहरू चाहिँ इन्डस्ट्रीमा कामै गरेको छैन भनेर बुझ्दा हुन्छ, या चाहिँ उहाँहरूले के न केही सर्टकटहरू युज गरिराख्नु भएको छ जुन चाहिँ लफुल होइनन्। There is no guarantee, there is no guarantee of visa कुनै पनि कन्ट्रीमा त्यो कन्टेक्स्टको लागि चाहिँ। सो तपाईँ चाहिँ एकदमै कसियस हुनु होला पैसा दिने बेलामा। यदि तपाईँलाई कसैले ग्यारेन्टी भन्छ भने, त्यस्तो ग्यारेन्टी नै भन्छ भने चाहिँ तपाईँले कन्सिडर के गर्नु होला भन्दाखेरि, त्यसो भए म भिजा लागेपछि दिन्छु भन्नुहोस् न त। यदि त्यस्तो ग्यारेन्टी नै हो भने तपाईँ as a person त्यो कुरामा ट्रस्ट गर्नुहुन्छ भने, गर्नु नै छ भने pay them once you see the result. Genuine recruitment कम्पनीसँग जान होला होइन। वेल, I don't believe कि अब नेपालकै कन्टेक्समा चाहिँ नेपालमा कोही जेन्युनली बस्नु भएको छ जो चाहिँ न्युजिल्यान्डको लागि रिक्रुटमेन्ट गर्नुहुन्छ भन्ने मेरो नलेजमा चाहिँ छैन। बट न्युजिल्यान्डमा अनलाइन सर्च गर्नु होला, recruitment agency is one way, तर तपाईँलाई चाहिँ पैसा कति मागेको छ त्यो कुरामा पनि एकदमै केयरफुल रहनु होला। त्यो धेरै धेरै कस्ट पनि लाग्दैन, किनभने कतिपय बेलामा रिक्रुटमेन्ट कम्पनीले हजुरको त्यो इम्प्लोयरलाई पेमेन्टको लागि चाहिँ बिल गरेर हुन्छ होइन। सो माइग्रेन्टसँग चाहिँ धेरै चार्ज गर्ने भन्ने चलन हुँदैन। सो बी भेरी केयरफुल तपाईँले कति पे गर्दै हुनुहुन्छ। अनि झुटो सपनामा चाहिँ नपर्नु होला। तपाईँलाई चाहिँ यो क्याटेगोरीमा चाहिँ बढीमा बस्ने भनेको चाहिँ 9 महिना हो। अरू अरू क्याटेगोरीमा जाने बाटो हुनको लागि हजुरको आफ्नै स्किल सेट हुन्छ, फेरि इङ्ग्लिस, हेल्थ, क्यारेक्टर, एकाडेमिक्स दुनियाँ रिक्वायरमेन्ट छ। सो यदि तपाईँलाई चाहिँ त्यो क्याटेगोरीमा आएर अरू क्याटेगोरीमा जानु इच्छा छ भने त्यो जान खोजेको क्याटेगोरीको एसेसमेन्ट पनि बरु पहिल्यै गर्नु होला कि मिल्छ कि मिल्दैन प्र्याक्टिकल्ली।
अर्को कुरा, भिसा लगाउनको लागि धेरै खर्च गर्नु पर्दैन। तपाईँको कागजातहरू अथवा आवश्यक डकुमेन्टहरू पुरा भएको छ भने तपाईँले न्युजिल्यान्ड सरकारले तोकेको इमिग्रेसन फी र डकुमेन्ट तयार गर्नको लागि लाग्ने न्यूनतम फी बाहेक अरू कति पनि फी तिर्नु पर्दैन। तर तपाईँ न्युजिल्यान्ड आउनुभयो भने प्लेन खर्च चाहिँ आफै बिहोर्नु पर्ने हुन्छ। कतिपय त्यो खर्च कम्पनीले नै बिहोरिदिन्छ, तर त्यो खर्च बिहोर्ने कम्पनी अत्यन्तै न्यून हुन्छन्।
इमिग्रेसन न्युजिल्यान्डको फी $1540, that's all हुने देखिने खर्च। अब यदि तपाईँले कसैलाई इङ्गेज गर्नुभएको छ आफ्नो डकुमेन्टेसनको लागि भने त्यसको कस्ट फरक हुनसक्छ। अब इमिग्रेसन एडभाइजरहरू इङ्गेज गर्नुभएको छ भने उहाँहरूको फी पनि त्यस्तो एग्रेसिभ चाहिँ हुँदैन।
एक्सपेन्सिभ।
अब इन my personal view यस्तो खालको क्याटेगोरीलाई अब let's say 950देखि लिएर 2000को रेन्जभित्र पर्ने, अब डिपेन्डिङ क्लाइन्टको कति काम गर्नुपर्ने, कतिपय बेलामा तपाईँको ट्रान्सलेसन होइन, कतिपय बेलामा एकदमै टाइट टाइम लाइन आउँछ। फर इक्जाम्पल अब तपाईँको भिजा एप्लिकेसनै अब एक दिनमा खत्तम गर्नुपर्ने हुन्छ। सो त्यस्तो अर्जेन्सी केसहरू पऱ्यो भने then फीहरू अलिक फ्लक्चुएट हुन्छ। अदरवाइज 750 to 2000को रेन्जमा यो खालको क्याटेगोरी चाहिँ सर्भिस फी त्यतिमा पुग्छ भन्ने चाहिँ।
अब डकुमेन्टेसन गर्नको लागि कति पैसा लाग्छ? त्यो बनाउनको लागि, डकुमेन्ट बनाउनको लागि छुट्टै पैसा केही लाग्छ त्यस्तो?
त्यो बनाउने भनेको डेफिनेसन के हो म त्यो सितिमिति बुझ्दिनँ। मान्छेहरूले चाहिँ डकुमेन्ट बनाउने भन्दै गर्दा लाइक यो तरकारी काटेर पकाउने भने जस्तो त अलि होइन होला। जस्तो तपाईँसँग डकुमेन्ट चाहिँ छ, it should be readily available. तपाईँको एकाडेमिक्स, तपाईँको वर्क एक्सपिरियन्स त्यो प्रड्युस गर्ने हो। त्यो बनाउने भनेकै त्यही वर्कआउट गर्ने फी तपाईँले प्रोफेसनलमा पे गर्ने हो। त्यो चाहिँ उहाँहरूले चाहिँ यो यो डकुमेन्ट भनेर एउटा चेकलिस्ट दिनु होला या तपाईँलाई गाइड गर्नु होला, यो डकुमेन्टहरू चाहिँ यहाँबाट अर्गनाइज गर्नुहोस्। त्यही नै हो डकुमेन्ट बनाउने भनेको पार्ट, त्यसैकै हो तपाईँले सर्भिस फी पे गर्ने।
टाइम it depends तपाईँको डकुमेन्ट कतिको अर्गनाइज भएर बसिरहेको छ पहिल्यै। मानौँ तपाईँले काम गर्नुभएको छ, इम्प्लोयरबाट एउटा लेटर ल्यायो, सकियो। अब ट्याक्स रेकर्डहरू तपाईँको आफ्नै अब नेपालबाट नागरिक एप छ या इन्डियाबाट चाहिँ ट्याक्स अफिसहरूबाट निकाल्ने, मानौँ न इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट कुनै पनि कन्ट्रीको, त्यहाँबाट ट्याक्सको रेकर्डहरू निकाल्नुहोस्, तपाईँको इम्प्लोयरबाट लेटर ल्याउनुहोस्, तपाईँको पढाइको सर्टिफिकेट घरै हुनुपर्छ, ती स्क्यान गर्नुहोस्, करिब करिब त्यही नै हो डकुमेन्ट्स। एकदमै धेरै सुनिराखेका हुन्छौँ। मलाई मेरो कलिगहरूलाई आउने क्वेसन्सहरू हामीले कहिलेकाहीँ यसो देख्दाखेरि तपाईँको 9 महिनामा मान्छेले कमाएर नभ्याउन सक्ने अमाउन्ट पे गरेर आउने प्रिपरेसनमा भएको मान्छेहरू पनि हामीले देखेका छौँ होइन। सो त्यो कुरामा कसियस रहनु होला। यो खालको क्याटेगोरीहरू या कुनै पनि भिजा क्याटेगोरीमा हेभी अमाउन्ट पे गरेर आउँदै हुनुहुन्छ भने थिङ्क अगेन, फेरि सोच्नु होला। अनि तपाईँको डकुमेन्टहरू चाहिँ केयरफुल्ली पहिल्यै रिभ्यू गर्नु होला, आफ्नो डकुमेन्ट कसले सबमिट गरिरहेको छ, तपाईँको लागि कसले काम गरिरहेको छ, ती कुराहरूमा पनि अलिकति केयरफुल्ली बुझ्नु होला है। अब कसैले भनेको भरमा हामीले यताबाट उताबाट होइन, को हो मान्छे, कन्ट्याक्ट डिटेल लिइराख्नु होला, कम्युनिकेसन सकभर राइटिङमा गर्नु होला, फोनमा भएका गफहरू, बन्द कोठामा भएका गफहरूमा मात्रै ट्रस्ट नगर्नु होला। कसैले केही भनेको छ भने तपाईँले त्यो लेखेको माग्नु होला, बरु हुन्छ म यति दिने, के दिने, कसो दिने, सबै लेखेर चाहिँ एग्रिमेन्टमा लिनु होला। अनि मेक स्योर डिसिजन नआइकन पैसा नदिने, पैसा चाहिँ नबुझाउनु होला सुरुमा। I think the biggest pain point right now is कि मान्छेले खर्च गरि नै हाल्छ। सो त्यो प्रलोभनहरूमा नपर्नु होला, त्यही नै हो मेरो रिक्वेस्ट।
आशा छ तपाईलाई जानकारी गराएको यो भिडियोले तपाईका धेरै जिज्ञासाहरू समाधान भए होलान्। यदि थप तपाईसँग कुनै जिज्ञासा छ भने हामीलाई तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईका जिज्ञासा समाधान गर्ने कोसिस हामी गर्नेछौँ। हामी चाहन्छौँ तपाई कुनै पनि माध्यमबाट कसैको प्रलोभनमा परेर नठगिनुहोस्। ठगिनबाट आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ, हाम्रो यही कामना छ। साथै न्युजिल्यान्ड आएर दुःख पाउने काम कसैले पनि नगरौँ। न्युजिल्यान्ड राम्रो देश हो, काम पाउन सकिन्छ, तर सोचेअनुसारको कमाइ नहुन पनि सक्छ। त्यसबारे पनि तपाईँ सजग रहनुहोस्। नमस्कार।